मेन कुरा हाम्रो आजको स्ट्रेस म्यानेजमेन्ट भएर चाहिँ म केही टिप्सहरू दिन चाहन्छु है त। यो स्ट्रेस म्यानेजमेन्टको चाहिँ स्ट्रेस म्यानेजमेन्ट कसरी गर्ने भन्दा चाहिँ नम्बर 1मा चाहिँ I am first भन्ने चाहिँ ख्याल गर्नुपर्छ। म छु र सबै छ, म छु र यो ब्रह्माण्ड छ, म छु र फ्यामिली छ, म छु र सबै छ। आफूलाई पहिलो स्थानमा राख्नुपर्छ स्ट्रेस म्यानेजमेन्ट गर्नको लागि। मेरो काँधमा धेरै जिम्मेवारी छ, धेरै लक्ष्यहरू बाँकी छन्, एभरेस्ट बेस क्याम्प जान बाँकी छ अझै होइन, धेरै कुराहरू गर्नु बाँकी छ। त्यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ एक नम्बरमा। दुई नम्बरमा चाहिँ स्लिपिङ इम्प्रुभमेन्ट गर्नै पर्छ। जब स्लिपिङ इम्प्रुभमेन्ट हुन्छ, हेल्थ फिजिकल होस् मेन्टल हेल्थ होस् आफै इम्प्रुभ हुन्छ। स्लिपिङ म्यानेजमेन्टको कुराहरूमा चाहिँ दुई तिनवटा कुराहरू चाहिँ मैले यहाँ भन्न चाहन्छु। जस्तो स्लिपिङ एरिया हामीले चाहिँ क्वाइट बनाउनुपर्छ, डार्क खालको, रिल्याक्सिङ, कम्फर्टेबल टाइपको। अनि टेम्परेचर पनि मेन्टेन गर्नुपर्ने हुन्छ हाम्रो स्लिपिङ एरियामा चाहिँ। अनि टिभी, ल्यापटप, कम्प्युटरहरू, यिनी फेसबुक, टिकटक, इन्स्टाग्रामहरू, यिनी सिरिजहरू, यिनी अनेक अनेक कुराहरू चाहिँ एकदम लिमिटेड गर्नुपर्ने हुन्छ। र सुत्नुभन्दा 1-2 घन्टा पहिलेदेखि नै मोबाइल चाहिँ अफ अथवा साइलेन्टमा राखेर चाहिँ बस्दा राम्रो हुन्छ। अनि एभोइड लार्ज मिल, यो तपाईँलाई अघि पनि तपाईँले भन्नुभएको थियो नि, यो बेलुका विशेष गरी इभिनिङको खाना चाहिँ ठुलो हेभी मिल चाहिँ नगर्ने होइन। अनि टी कफीहरू, अल्कोहलहरू चाहिँ यो स्मोकिङ, टोब्याकोहरू, क्याफिनहरू यिनीहरू चाहिँ एकदम कम गर्नुपर्ने हुन्छ स्लिपिङ इम्प्रुभ गर्नको लागि चाहिँ। यो कुराहरू चाहिँ नि राम्रो साथी सर्कल एउटा बनाउने, जो चाहिँ स्पोर्टमा अथवा जिममा अथवा लाइब्रेरीहरूमा अथवा चाहिँ यस्तो इभेन्टहरूमा, भनौँ हामीले अघि कुरो गरेका थियौँ नि, यो चाहिँ कमेडी नाइटहरू अथवा चाहिँ स्ट्यान्डअप कमेडीहरू, यस्तो यस्तो साथीहरू, जाम सिगरेट खान भन्ने साथीभन्दा जाम लाइब्रेरीतिर भन्ने साथीहरू बनाउने सर्कलहरू, फ्यामिलीलाई टाइम दिने, यस्तो यस्तो कुराहरू गरेर चाहिँ हामी स्ट्रेस म्यानेजमेन्ट गर्न सक्छौँ। अर्को चाहिँ योगा, मेडिटेसन, थेरापीहरू, यिनीहरू चाहिँ आफैमा चाहिँ स्ट्रेस म्यानेजमेन्टको प्रोग्रामहरू हो। अनि हाइकिङहरू, ट्राभलिङहरू, स्विमिङहरू यिनीहरू चाहिँ गर्न सकिन्छ। अझै अर्को चाहिँ मोटिभेसनल भिडियोहरू हेर्ने, स्टोरीहरू पढ्ने होइन, नयाँ नयाँ कुराहरू चाहिँ के छ, समाचारहरू, अब न्युजहरू त कतिपय झन् स्ट्रेस दिने खालको हुन्छ, त्यही भएर मोटिभेसनल भिडियोजहरू, डकुमेन्ट्रीहरू चाहिँ हेर्ने, नयाँ ज्ञान गुणको कुराहरू, नयाँ कुराहरू सिक्ने। अनि गीत सङ्गीत र नृत्य चाहिँ स्ट्रेस म्यानेजमेन्टको नम्बर 1। जो मान्छे गाउन सक्छ, बजाउन सक्छ, नाच्न सक्छ, नचाउन सक्छ, हाँस्न सक्छ, हँसाउन सक्छ, त्यो मान्छे चाहिँ एकदम स्ट्रेस फ्री हुन्छ। र धेरै जसो चाहिँ जो हाँस्छ ऊ धेरै बाँच्छ भन्ने जो नाच्छ ऊ धेरै बाँच्छ।
बाँच्छ।
नआई नआई भए पनि चाहिँ नाच्नु पर्दो रहेछ। हेर्नुहोस्, नाच्दाखेरि चाहिँ शरीरमा एक्सर्साइज हुन्छ, हिलिङ हुँदो रहेछ, त्यो टक्सिनहरू आफै रिलिज हुँदो रहेछ कि।
ए।
त्यही भएर नाच्ने चाहिँ प्रयास गर्नुपर्ने रहेछ। नआए पनि यसो चाहिँ एक्लै भए पनि नाच्ने त्यो चाहिँ बानी राम्रो। यस्तो कुराहरू गर्न सक्यो भने चाहिँ स्ट्रेस चाहिँ रिलिज गर्न सकिन्छ।